स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई सधैँ चाहिँ भिडियो बनाउने क्रममा चाहिँ मैले आज एस.ई.ई सम्बन्धी मेरो मनमा लागेको कुराहरू लिएर आएको छु र यो मैले सामाजिक सञ्जालमा भिडियो हेर्दा पनि मलाई साह्रै मन छोएर मैले आफ्नो भनाइहरू पनि समावेश गरेर यो भिडियो बनाएको छु। हजुरहरूले पुरा हेरेर लाइक सब्सक्राइब गरी सेयर गर्न सक्नुहुन्छ। यो पुरा भिडियो हेरेर मात्रै हजुरहरूले बुझ्नुहुन्छ है त। बुबाले छोराको रिजल्ट ल्याएपछि आमाले सोध्नुभएको प्रसङ्गबाट यो निकालेको हो मैले। एस.ई.ई परिक्षामा 90% अङ्क छोराले ल्याएपछि खिर बनाऊ आमा भनेर चाहिँ श्रीमानले अराउनुहुन्छ र त्यो श्रीमानले अराइसकेपछि छोराले भन्नुहुन्छ, बुबा मेरो रिजल्ट आइसक्यो, हजुरले ल्याउनु भयो भन्नुहुन्छ। र अनि आमाले चाहिँ त्यो हतार हतार सुनेर खै छोराको रिजल्ट कति आयो भनेर आमाले सोधेपछि छोराले भन्नुहुन्छ, आमालाई के रिजल्ट देखाउनु र आमाले पढ्न सक्नुहुन्छ र भनेर बाबालाई भनेको यो भनाइ मलाई साह्रै मनमा पस्यो र यो मैले पुरा लेखेको छु है त। अनपढ आमासँग जोडिएर एस.ई.ई परीक्षाको छोराको परीक्षाले सामाजिक सञ्जाललाई नै आँसु बगाउन बाध्य बनाएको एउटा भाइरल भिडियो आएको छ। साँच्चै भन्नुपर्दा एउटा आमा नपढेको अनपढ र छोरालाई साँच्ची नै मेरो आमा पढेको छैन भन्ने बुझ्नु छोराको बुझाइ एकदम सही मलाई लागेको छ। तर आमा अक्षरमा अनपढ भए पनि जिन्दगीको शिक्षा दीक्षा बुबालाई भन्दा आमालाई धेरै आउँछ। आमा अनपढ भए पनि पहिला शब्द फुटाउने त आमा नै हो, होइन र? मेरो छोराले तोते बोली फुटाउने, ताते भन्न सिकाउने एउटा अनपढ आमा नै हो। मेरो छोरा खान जान्दैन कि भनेर पनि मामाहाम्मा गर्नुपर्छ भनेर सिकाउने एउटा अनपढ आमा नै हो। छोरालाई चिसो लाग्छ, हावा छिर्छ, निमोनिया हुन्छ, छोराको छाती दाग देखिन्छ, मेरो छोरा भोलि पर्सि पल्टने लाउरे हुँदैन भन्ने सोचले छातीमा न्यानो भोटो लगाउने अनपढ आमा होइन र गाइज? हातखुट्टा केही गरी घाउचोट लाउँछ कि भनेर हात समाएर हिँड्न सिकाउने एउटा अनपढ आमा नै हो। सबै चिजहरू अनपढ आमाभन्दा जान्ने होस्, ठुलो होस्, सबैले मान्ने गुन्ने होस् भनेर सधैँ आशीर्वाद दिने एउटा अनपढ आमा नै हो, होइन र गाइज? छोराको रिजल्ट हेर्छु भन्दा अनपढ आमाको शब्द गल्ती होइन। छोराले मेरो आमालाई पढ्न आउँदैन भन्ने कुरा थाहा थियो, तर पनि छोराको रिजल्ट यति पर्सेन्ट आयो भनेर सुनाउँदा पनि त सुनेर नै मेरो छोराको रिजल्ट अन्दाज गर्न सक्ने अनपढ आमाको क्षमता थियो, होइन र गाइज? यो कुरा चाहिँ एक असल बुबाले मात्र आफ्नो श्रीमतीको मूल्याङ्कन गर्न सक्छ, जबकि छोराको रिजल्ट 90% आयो, जाउँ भित्र गएर खिर बनाऊ, शुभ कुराहरूमा मिठो र गुलियो खानेकुरा खानुपर्छ, यो परम्परा हो। हामी पनि त कतै काहीँ जाँदा मिठो खानेकुरा गुलियो खानेकुरा शुभ साइत गरेर हिँड्छौँ वा गर्छौँ। त्यही भएर आफ्नो श्रीमतीलाई छोराको रिजल्ट सुनाएपछि बहुतै खुसी लाग्यो। छोरालाई के थाहा यो शुभ साइत गर्नुपर्छ मिठो खिर खाएर भनेर। बुबालाई नि छोराको कुरा सुनेर खुब गत लाग्यो। हो नि, तेरी आमा अनपढ हो, यो रिजल्ट हेर्न त जान्दिन, तर पनि तेरा लागि आमाले 90% तैँले ल्याइस्, आमाले 100% आमाको 100% लगानी छ भनेर सुनाउनु भयो। र छोराले बुबालाई सम्झाउँदै भन्यो, जब त गर्भमा आइस् नि बाबु, तेरी आमा एकदम खुसी थिई, संसारको एकमात्र आमा हुने भए भनेर खुसी भई। उसलाई मन नपर्ने खानेकुरा भए पनि छोरा स्वस्थ जन्मन्छ भनेर जबरजस्ती खानेकुरा खाने गर्थे। तँलाई स्कुल पठाउनु पर्ने समयमा मेरो छोराको पेट भरियो कि भरिएन भनेर पेट छाम्थी तेरी आमा अनपढ भएर नै हो। स्कुलबाट कति बजे आइपुग्छ मेरो छोरा भनेर अरूलाई समय सोध्ने गर्थे, किनकि तेरी आमा अनपढ थिई। स्कुलबाट आइसकेपछि हातमुख सफा गर्न लाउँथे, दिनभरिको फोहोर मैला सफा गर्न लाउँथे तँलाई, किनकि अनपढ थिई तेरी आमा। उनी बेलुकाको समयमा खाना खुवाएर त ओछ्यानमा बुक किताब कलम छरिफट्ट हुन्थे, त निदाइसकेको हुन्थिस्। त्यो कापी किताब कलम मिलाएर तँलाई सिरानी मिलाइदिने, ओढ्ने ओढाएर सुताएर मात्र आमा सुत्न आउँथे। हो, तेरी आमा अनपढ भएर नै हो।
तँ कहिलेकाहीँ बिरामी रातभरि हुन्थिस् अनि दुखाइको रुवाइले रातभरि सुत्न दिँदैनथिस्। तर पनि बिहानै उठेर घरधन्दा गरेर मेरो छोरा गाईबुबु खाने भनेर सोध्ने गर्थी, किनकि तेरी आमा अनपढ भएर नै हो। तेरा लागि चाडपर्व होस् वा कहीँ कतै भोजभतेर जाँदा होस्, अलि सुहाउने लुगा र महँगा लुगा किन्दिन्थी। बरु तेरी आमा पुरानै साडीमा हिँड्थी, किनकि अनपढ भएर नै हो। छोरा, जब यो दुनियाँ संसारमा मैले देखेको बुझेको कुरा चाहिँ जो पढेलेखेको हुन्छ स्वार्थी हुन्छन्। तिम्री आमा अक्षर नचिने पनि तिम्रो।